लमजुङ जिल्ला कृषि व्यवसायको लागि निकै सम्भावना रहेको ठाउँको रूपमा विकास भइरहेको छ। पृथ्वी राजमार्गको डुम्रेबाट मनाङ चामे राजमार्ग र जिल्लामा पूर्व पश्चिम खुलेका स्थानीय सडक मार्गको कारण यहाँ उत्पादित कृषि उपजले राम्रो बजार पाइरहेका छन्। लमजुङ हुँदै मनाङ मुस्ताङ जाने पर्यटकको संख्या निकै भएकोले जिल्लाका विभिन्न रमणीय स्थल हेर्दै होमस्टेमा बस्दै कुखुरा र अन्डाको माग बढेको हो। तर हाल मागको 25% पनि स्थानीय रूपमा कुखुराको मासु र अन्डा पूरा गर्न नसकिएको बताउँछन् बेसीसगर नगरपालिका 5 मा बोहरा पोल्ट्री फार्म सञ्चालन गरेर बसिरहेका ज्ञानेन्द्र बोहरा। अध्ययन सकेर रोजगारी नपाएपछि 2054 सालमा 300 वटा कुखुराबाट पोल्ट्री फार्म सुरु गरेको र हाल यसको विस्तार गरेको बोहरा बताउँछन्। लेस कुखुरा पालेर यहाँ उत्पादित अन्डा बिक्री वितरण गर्दै आएको समेत उनको भनाइ छ। माग धेरै छ, पूरा गर्न यहाँको उत्पादनले 25% पनि सकेको छैन। उनी थप्छन्, गुणस्तरीय चल्ला, दाना र राम्रो व्यवस्थापन गर्न सके यहाँ आम्दानीको निकै राम्रो सम्भावना छ।
2054 सालबाट सामान्य हिसाबले काम काठमाडौँतिर गएर पढ्थेँ। अनि उहाँ त्यो जागिर पनि खासै त्यति राम्रो पाइएन। अनि त्यत्तिकै आएर गर्ने क्रममा 300 कुखुराबाट सुरु गरे हो। यसको हिसाबले हेर्दाखेरि त अझ बढी नै हुनुपर्ने हो, जुन स्पिडले हेर्दाखेरि 16-17 वर्ष छ। तर यहाँ हाम्रो ठाउँ धेरै नभए हुनाले ठिक्कै ठिक्कै र बजार पनि सानो भए हुनाले अब चाहिँ विस्तार गर्ने सोच छ।
कस्तो छ कुखुरा पालन व्यवसाय?
अहिलेसम्म लमजुङको परिप्रेक्ष्यमा त एकदमै राम्रो हो। लमजुङमा त मौका नै छ कुखुरा पाल्न सके त।
बजार समस्या छैन?
छैन अहिलेसम्मलाई। हाम्रो यहाँको उत्पादनले 25% मात्रै पुग्ला, नत्र तराईबाटै ल्याउनु पर्छ।
अनि यो कुखुरा पालन व्यवसाय गर्दाखेरि चाहिँ सफल तपाईँ जस्तै व्यवसायी बन्न के के कुरामा ध्यान दिनुपर्छ?
हजुर। त्यो त त्यही के अरे सबभन्दा पहिला त चल्ला नै राम्रो हुनु पऱ्यो, वातावरण राम्रो हुनु पऱ्यो, व्यवस्थापन पनि राम्रै हुनु पऱ्यो है। अनि त्यसपछि ठाउँले पनि साथ दिनुपर्छ।
अनि दाना व्यवस्थापन अनि कुखुरा कसरी ल्याउनु भएको छ?
हामीले दाना चाहिँ म चितवन रे वीरगन्जबाट हामी डाइरेक्ट ल्याउँछौँ। अनि ठुलो ट्रकले नै ल्याइदिन्छ र हाम्रो आफ्नो स्टोरमा झार्ने हो। चल्ला चाहिँ ह्याचरीकै गाडीले, अविनाश ह्याचरी र पञ्चरत्नबाट ल्याउँछु मैले विशेष गरेर। धेरै जसो मैले अविनाशकै ल्याउँछु, हाइलाइन जात पालेको छु। अनि उनीहरूले नै ढुवानी दिन्छन्। उनीहरूले नै धेरै ल्याउँदाखेरि उनीहरूको आफ्नै गाडी आउँछ, थोरै ल्याउँदाखेरि जिपहरू रिजर्भ गरेर लिएर आउने हो।
अनि अब कुखुरा पालन व्यवसायमा लाग्ने मान्छेहरू बर्ड फ्लूबाट समस्याग्रस्त हिसाबमा गएँ, हामी घाटामा गयौँ भन्ने ठुलो खबर छ, ठुलो चाहिँ उ छ। तपाईँहरूलाई त्यस्तो समस्या आएको छ?
अनि पोहोर र परारको त जुन 61 सालको बर्ड फ्लू, 62-63को आन्दोलन ताकाको बर्ड फ्लूले नि धेरै नोक्सान पुऱ्यायो मलाई। अनि यो फार्ममा चाहिँ पोहोर काठमाडौँमा आएको बर्ड फ्लू आयो नि, त्यो बेला पनि हामीले धेरै 700 रुपियाँ प्याकेटसँग बेचेको, त्योभन्दा अगाडि 1700मा बेचेको अन्डा पोहोर 700 छ। पोहोर हामीलाई त धेरै नोक्सान भयो, लगभग लगभग एक दिन पनि नाफा भएन होला। तर यो वर्ष चाहिँ असाध्यै राम्रो छ।
राम्रो छ व्यवसाय?
यो वर्ष चाहिँ राम्रो छ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हाम्रो यहाँ रोगै नआए पनि त्यो बाहिरको हल्लाले गर्दाखेरि बिग्रिया हो।
रोग चाहिँ आएको छैन?
आएको छैन अहिलेसम्म, लमजुङमा कोही पनि छैन।
प्रधानमन्त्री पुष्पकमल दाहालले 9औं गोर्खा महोत्सव एवं पश्चिमाञ्चल क्षेत्रीय पर्यटन तथा कृषि मेलाको हरमटारी स्थित खेलकुद मैदानमा गत शुक्रबार उद्घाटन गर्नुभयो। गोर्खा उद्योग वाणिज्य संघको आयोजनामा आयोजित उक्त महोत्सवमा आयोजित दौड प्रतियोगितामा विजयी धावकहरूलाई सम्मान र पुरस्कार समेत वितरण गरियो। मेलामा कृषि मेला प्रदर्शनी, पशुपक्षी, कृषि औजार र स्थानीय उत्पादनका बिक्री कक्षहरू राखिएका थिए। जिल्ला कृषि विकास कार्यालय गोर्खाले गरेको कृषि मेला प्रदर्शनीको माननीय सांसद कृष्ण धितालले उद्घाटन गर्नुभएको थियो। कृषि प्रदर्शनीमा मनोकामनामा उत्पादन भएको स्थानीय सुन्तलाको स्टिकर टाँसेर बिक्री वितरण गर्ने व्यवस्था गरिएको थियो। मेलामा गोर्खामा उत्पादित फलफूल, तरकारीहरू पनि प्रदर्शनमा राखिएका थिए। साथै मेलामा स्थानीय र राष्ट्रिय कलाकारहरूले आआफ्नो प्रतिभा समेत प्रस्तुत गरेका थिए, जसको कारण मेलामा रौनक थपिएको थियो। महोत्सव 2073 पौष 8 गतेदेखि 15 गतेसम्म चलेको थियो। कृषि मेला प्रदर्शनमा राखिएका कृषि उपजहरूलाई विभिन्न विधामा विभाजन गरी पुरस्कृत समेत गरिएको थियो। जिल्ला कृषि विकास कार्यालय गोर्खाको आयोजना र प्रुडेन्सियल बीमा कम्पनी लिमिटेडको सह आयोजनामा 2 दिने कृषि प्राविधिक बीमा अभिकर्ता तालिम गोर्खामा हालै सम्पन्न गरियो।
तालिमको उद्देश्यबारे जानकारी दिँदै जिल्ला कृषि विकास कार्यालय गोर्खाका वरिष्ठ कृषि विकास अधिकृत यम कुमार श्रेष्ठले यो तालिमले दूर दराजमा रहेका कृषकहरूमा कृषि तथा पशुपक्षी बीमाको बारेमा जानकारी गराउने बताउनुभयो। साथै कृषकहरूलाई भविष्यमा आइपर्ने भवितव्यबाट नोक्सानीको क्षतिपूर्ति कसरी दिलाउने, सरकारले कृषि तथा पशुपक्षी बीमा गरे बापत 75% बीमाङ्क रकम अनुदान दिएको लगायतका कुराहरू पनि जानकारी हुने बताउनुभयो। उहाँले थप्नुभयो, आफ्नो बालीको बीमा गराउने मुख्य माध्यम अभिकर्ता रहेको बताउँदै कृषि बीमा अभिकर्ताको विश्वासिलो व्यक्ति कृषि प्राविधिक भएकोले यो तालिमको व्यवस्था गरिएको हो।
सम्भवतः अथवा मुख्य गरी निक्षेपित कार्यक्रम यो यहीँबाट बनाउने कार्यक्रम भएर पुरै कृषकको मागको आधारमा बनाइएको छ भने अब अरू कार्यक्रमहरू पनि कृषि विकास कार्यालयले अनुरोध गरेर पठाएकै आधारमा विभाग मन्त्रालयबाट कार्यक्रम तयार भएर आइरहेका छन् हैन। जस्तै अब यो साना सिँचाइ कार्यक्रम, सहकारी अन्तर्गतको मल बिउ ढुवानी, यस्ता कार्यक्रमहरू पहिलादेखि नै चलिरहेको र यो जिल्लाको कृषिसँग सम्बन्धित कृषकहरूकै मागको आधारमै माथि रिपोर्टिङ भएको आधारमा प्राप्त भएका कार्यक्रम हुन्।
अनि कृषि क्षेत्रमा चाहिँ गोर्खा जिल्ला कस्तो मान्नुभयो?
गोर्खा जिल्लामा साँच्चै भने कृषि क्षेत्र निकै आशा गर्न सकिने पोटेन्सियल छ र भइरहेको पनि छ। केही अब राजमार्गले छोएको क्षेत्र पनि यसमा छ र गोर्खा एक त मुगलिनदेखि जोडिएर चाइनासँग चिनसँग जोडिएको हुँदाखेरिमा दुवै पक्ष छ। एउटा अपर्च्युनिटी धेरै भएको जिल्ला हो भने यसका फेरि थुप्रै चुनौती पनि भएको हिसाबले गर्दाखेरिमा अप्ठ्याराहरू पनि धेरै नै छन्।
हामीले कसरी सेवा प्रदान गरिरहेछौँ त, कसरी गइरहेछ अहिले सेवा?
अब सेवा प्रदान गर्ने हिसाबले जुन हाम्रो कृषि विकास मन्त्रालय कृषि विभागकै जुन निर्देशनअनुसार स्वीकृत भए अनुसारको दरबन्दी सेवा केन्द्रहरू जुन 6वटा सेवा केन्द्र छ त्यसबाट नै सेवाहरू प्रवाह गरेको। त्यसको अलावा हामीले गाउँ विकास समिति र कृषक समूहहरूसँग समन्वय गरेर केही 9वटा सम्पर्क केन्द्रको रूपमा पनि ठाउँ ठाउँमा राखेका छौँ। र अब अहिले आएर गत आर्थिक वर्षदेखि एक गाउँ एक कृषि प्राविधिकको हिसाबले 9वटा गाविसहरू खास गरी यो पकेट क्षेत्र र यो अहिले अब आउने सञ्चालन हुने प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमका ब्लक पकेट क्षेत्रहरूलाई बढी लक्षित गरेर त्यस्ता ठाउँहरूमा अहिले यो एक गाउँ एक कृषि प्राविधिक पनि प्रत्येक 9वटा गाविसहरूमा हामीले उहाँहरूलाई त्यसमा भर्ना गरेर गाउँ विकास समितिसँग सकेसम्म समन्वय गरेर कृषि प्रसार र कृषि विकासका कार्यक्रमहरू गाविसबाट पनि समेत सञ्चालन गर्नलाई सहयोग पुर्याउने भनेर हामीले यस्ता कार्यक्रमहरू यसरी हाम्रो चाहिँ कृषिको सेवा प्रवाह गरिरहेका छौँ।
अब हामीसँग चाहिँ प्राय गरेर अब यहाँ कार्यालय प्रमुख हुनुहुन्छ, कस्ता किसिमका चाहिँ मागहरू लिएर कृषकहरू आउँछन्?
अब अहिले कृषि विकास कार्यालयमा कृषकहरूको माग चाहिँ यसो भन्नुपर्दा बढी माग हामी कृषि प्रसारको मात्रै र कृषि प्रविधिसँग जोडिएकै आउँछन्, तर बढी यो अनुदानको कार्यक्रम अहिले कृषि कार्यालयले पनि बाँडिरहेको, कृषि विभागको पनि लक्ष्य धेरै अनुदानको भएकोले अहिले अनुदानमा आधारित कार्यक्रमहरूमा असाध्यै चासो छ र असाध्यै माग पनि छ र सबैले यसलाई बढी राम्रो रूपमा पनि लिएका छन् भने बढी यसलाई चाहिँ फोकस गरेर हेरिरहेको पनि अवस्था छ। त्यस कारण
कस्तो छ त यो अनुदान कार्यक्रम हामीले वितरण गर्न थालेपछि प्रभाव कस्तो पर्यो?
अब यो प्रभाव साँच्चै कृषकहरू जो उत्साहित कृषक हुनुहुन्छ, जसलाई आवश्यक छ, जो एकदमै लागि परिनु भएको छ, यसको लागि एकदमै राम्रो छ। र त्यही केही फाटाफुट्ट रूपमा अलिकति केही नराम्रो पनि भन्ने सुनिन्छ, तर त्यसलाई हामीले करेक्सन गर्नुपर्छ। ती कृषकहरूलाई बढी चाहिँ मोटिभेट गरेर हामीले गर्ने प्रयास गरेका छौँ भने अब यो मागको आधारमा भएको हिसाबले गर्दाखेरिमा हामीले धेरैजसो कार्यक्रम अलिकति ब्लकमा उत्पादनमुखी अलिक व्यावसायिक उन्मुख हुने खालका मागलाई मात्रै सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। त्यो हिसाब जस्तो खास गरी अब तरकारी खेती छ, अहिले अब सुन्तलाकै बगैँचा विस्तार कुरा छ। अब गोर्खाकै हिसाबले त अब अहिले नयाँ रूपमा बढेको अलैँचीको कार्यक्रम छ। अलैँचीको असाध्यै बढी चासो राख्नु भएको कृषकहरूले, खास गरी उत्तरी क्षेत्रमा अलैँची र अलैँची नर्सरी का कार्यक्रमहरू अब अहिले हामीले अलिकति माग जगाएर भन्दा पनि हुन्छ। यो ओखरको पनि सुरुवात गरेका छौँ। यो उत्तरी क्षेत्रमा ओखरको नर्सरी राखेका छौँ। त्यसले गर्दाखेरिमा बढी जसो माग चाहिँ तरकारी खेतीमा छ। त्यस कारणले यो मागको एकदमै प्रभावकारी छ, तर प्रभावकारी सँगसँगै हामी पनि बढी चनाखो हुनुपर्ने आवश्यकता चाहिँ देखिएको छ।
उक्त बीमा अभिकर्ता तालिममा कृषि विभागका वरिष्ठ कृषि प्रसार अधिकृत शिवसुन्दर घिमिरे र जिल्ला कृषि विकास कार्यालय ललितपुरका वरिष्ठ कृषि विकास अधिकृत भरत प्रसाद देवकोटाले प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएको थियो। तालिममा जिल्ला कृषि विकास कार्यालय गोर्खामा कार्यरत 27 जना प्राविधिकहरूको सहभागिता रहेको थियो। तालिम समापनमा तालिममा सहभागीको तर्फबाट कृषि प्राविधिक ऋषि रोक्काले मन्तव्य दिनुभएको थियो। सो क्रममा उहाँले भन्नुभयो कि यो ज्यादै उपयोगी तालिम हो। कृषकको खेतबारीसम्म पुगी लगाइएको कृषि उपजको बीमा गराएर कृषि उपजमा पर्न सक्ने जोखिम, हानि नोक्सानी र क्षतिबाट सुरक्षित हुन कृषि बीमा गर्न लगाउने र हानि पुगेमा त्यस्तो अवस्थामा नोक्सानीको क्षति उपलब्ध गराउन सहयोग गर्ने उहाँले बताउनुभयो। कृषि विभागका वरिष्ठ कृषि प्रसार अधिकृत शिवसुन्दर घिमिरेले नेपाल सरकार कृषि विकास मन्त्रालय र बीमा समितिले कृषि बीमा तथा पशुपक्षी बीमालाई सहज बनाउन कृषि प्राविधिकलाई बीमा अभिकर्ता तालिम दिने निर्णय भएअनुसार यो तालिम दिएको बताउनुभयो। उहाँले थप्नुभयो, अब यस तालिममा सिकेको अनुसार काम गरेर कृषि बीमाको उद्देश्य अनुसार कृषकहरूको कृषि उपज सुरक्षित गर्न कृषि बीमा गराउन लागि पर्न सबैलाई अनुरोध गर्दछौँ।